Welcome to my भ्लगमा। आज गाउँले भ्लगमा तपाईँहरूलाई स्वागतम छ। आज होइन म केराघारीमा केरा छ, यस्तो यस्तो हुने केरै केरा छ होइन, यो केराबारी छ होइन। म चाहिँ गोठालोमा छु, जिन्दगीमा के गर्छु भनेर अगाडि बढेको, साला आफन्तले चाकमा हानिदिँदैछ, के भन्नु पैसा कमाउनु गयो भने सबैले हात भिखारीमा आए जस्तो मागिदिन्छन्, गाह्रो छ हौ गाइजो जिन्दगीमा। टक्क पारेर उठ्जा गोठालो गर्दैछु अहिले। फाइनली घाम डुबिसक्यो, अब मेरो पनि पालो हुँदैछ नि गोरे हुने दिन। अब जाडोमा त गोरे हुनु पाइन्छ नि, गर्मीमा त कालो थियो अहिले त अब जाडोमा आए गोरे हुन्छ, मापाको डर पनि लाग्छ जिन्दगीमा। अरूसँग कसैसँग डराएको छैन। यो तरुनी र भिरपाखा हिँड्नु भने उल्टै उल्टै लाग्छ, तरुनी छुनु र यो भिरपाखामा हिँड्नु उल्टै उल्टै डर लाग्छ हौ। हात मात्रै काम छ, जिउ मात्रै काम छ, तरुनी छुयो भने त्यसको अब खुट्टा काम छन् क्या भिरमा चाहिँ कुरो। गाह्रो छ, गाह्रो छ मलाई। उजाड उदो केरा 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 सासाना छन् बिरुवाहरू, ला उजा केरा खायो भने मार्छन् वा मान्छेका होइन बारीका। झर उदो। तिम्रो बास्ना सुनेर, तिम्रो बास्ना सुँघेर पछि लाग्यो तिमी त खत्तम रहेछौ, माया भनेर फुल दिनु खोजेको भालु पो परेछौ तिमी, थुक्क भन्छन्। वनमा र वनैमा फुल्यो, मेरो माया कहाँ फुलेको मलाई थाहा छैन है। लास्ट गाह्रो, ओहो लास्टै घाँडो छ क्या यो गोठालो गर्ने, लास्टै घाँडो हो क्या। आइज फर्के, घर पनि जानु लाग्यो बाख्रा। आए माऱ्यो माऱ्यो गाइजो, ट्याप ट्याप गाइजो। काँचुली पनि देखियो सर्पको होइन, तपाईँहरूलाई माथि देखाउँदैछु भर्खरै। ए लडिन्छ कि आयो, कत्रो काँचुली हो रनमाइली, यत्रो काँचुली छ क्या यो, सर्पको कपडा भन्छ यसलाई। आमामामामामामा यस्तो हुन्छ क्या काँचुली सर्पको। अरू छन् पुच्छर, ठुलो रहेछ सर्प त, कस्तो दामी क्या। कस्तै सुँघिहाल्छु म त, सुँघ्ने बानी छ मेरो गाइजो। आछु छु छु जाडो पनि हुन थाल्यो, म मङ्सिर पनि जान लाग्यो। मङ्सिर र पुसमा चाहिँ घाँडो हो क्या हामीहरूलाई, छोरा मान्छे जातै नराम्रो। टक्क पारेर गोठालो छु। यता हो खेतबारी चाहिँ टक्क पारेर यस्तो यस्तो ठाउँ छ राम्रो। म चाहिँ भन्छु पारा पारा जिन्दगी घाँडा, बरु पैसामा बल गर तरुनीमा बल नगर, बल मात्रै घट्छ अरे भन्छ है। त्यो पनि होला, केटाहरू त्यस्तो देखाएको छु कतिचोटि कोही घटेका है, म चाहिँ घटेको छुइनँ है फेरि, जति गिलो छ त्यति। यी मेरो भेडा बाख्राहरू भन्नु भने भेडा बाख्राहरू चाहिँ फेरि भेडा होइन नि होइन। लास्ट गर्मी भएछ, गर्मी त के हुनु, जाडो भएछ। जाडो भएर रातभरि उठेको चिसोले निन्द्रा नलागेर तेर्खा बाउ खोलातिर खोज्दै माछा मार्दै खाँदै मोटाउनु पर्यो भनेको, मोटाउनु नसकिने हो गाई, मोटाउनु नसकिने हो। यसो कपाल सपाल च्वाट्ट काटिरहेको हेन्सी पो भएछु आजभोलि, अलिक गोरे गोरे आएछु, गोरे गोरे हुनु लागेको छु। अनि हेन्सी त बन्नु पर्यो नि, दुनियाँले आँखा नलाए पनि म मलाई नै आँखा लाउन चाहन्छु, म आफै राम्रो चाहन्छु होइन। अलिक खोकी रुगा खोकीले लास्ट च्यापिरहेको छु। यी वनपाखातिर बस्यो, गोठालो गरौँ गाउँका भिडियो नि यही हो। खोकी लागेछन्, दबाई खाँदैछन्। बिमारी पनि सिकिस्तै हो। कति बजी अहिले 4-5 बज्नु लाग्यो, 6 बज्नु लाग्यो, 5 बज्नु लाग्यो होला। चाँडो पुस सकेपछि काठमाडौँ जाउँ भने यहाँ गाउँमा आएर सामान नदिने, सहर बजारमा त हिरो देखिन्छु नि, दुनियाँले आँखा लाउँछ नि, यहाँ देखायो भने ऊ बोका जस्तो देखाएको छ मेरो माइलाले भनिदिन्छ थुक्क। त्यस्तो भन्छ नि त, सहरमा त यसो आँखा हेर्छ नि होइन, केटाहरूले बुझिहाल्छ यस्तो इसाराहरू होइन। आज चाहिँ गर्मी गर्मी अवस्था, गर्मी अलि कुद्दा कुद्दा गरेर गरेको अलिक कुद्नु नि पर्छ अझै, कुदेन भने जाडो पनि लाग्छ। मुटु खोलेर दिन्छु भने कि मोरीले, मुटु खोलेर दिन्छु भने मोरीले कुर्ता खोलेर अर्कालाई दिई 3-4 महिनापछि त अर्कैसँग पखेर लगाए पो कुदियो। यस्तो हाल्छ, के गर्नु अरू, माया लाउनुलाई गाह्रो छ। ए ग्यास पनि निक्लिन्छ, मुखबाट बोल्दैछु तलबाट पनि बोल्दैछु क्या, भुँडी ग्यास्ट्रिकको खती होइन, यस्तै हो अब, ग्यास घरिघरि निस्किन्छ। अनि ओहो वनबाट वनैभरि गरेछन्, धानसान छैन खेतपातीमा, यता अलिक पानी कमी छ होइन, पानी त छ। म चाहिँ मुटु खोलेर दिन्छु भने मैले अर्कालाई तुना कुर्ता खोलेर देखाइदिएँ, म त ठाउँ ठाउँ ढल्नु भनेर गएकी झन्डै कटिहाल्यो मारिहाल्यो। आज भोलि मायालु तिमी हालखबर नसोच नभन, म ढुङ्गामाथि ढुङ्गाले खिचेर मनलाई सँग तल्ल राखेको छु। वा भन्नै गएछु, भुँडी बोके जस्तै भइसक्यो, अब थचक थचक बस्ने हो, अलिक गोरे गोरे भएछु है। आए आए झन्डै भाँचियो, घाँटी पनि पड्किँदैन। आँखा उपचार गर्नुपर्ने पैसा नभएर साथी हो, के गर्नुहोस् त्यो। तपाईँहरूमा कस्तो लाग्यो भिडियो? यो जिन्दगीमा घाँडै हो। लड म त्यसको अब खोइ कोही अँगालो गर्ने छैन, के देखाउने यसरी भिडियो, छ्या कोही भए पनि हुन्थ्यो भनिदिने। ल ल राखिदिनु, बाई बाई।